नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। आर्थिक वर्षको अन्त्यमा लिपोत गरेर बजेट सक्ने विकृति दुई तिहाई बहुमतको सरकारले पनि रोक्न सकेको छैन। वर्षा सुरु हुन थालेसँगै जेठ असारमा प्रत्येक वर्ष लिपोत गरेर बजेट सक्ने प्रक्रिया चल्दै आएको छ। यसरी गरिएको विकास निर्माण दिगो हुन सक्छ कि सक्दैन? वर्षौंसम्म हुन नसकेको कामका लागि आर्थिक वर्षको अन्त्यमा किन यसरी बजेट विनियोजन गरिन्छ? यसलाई रोक्नका लागि के गर्नु पर्ला? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सडक बोर्ड नेपालका निर्देशक कृष्णसिंह बस्नेत हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
कार्यकारी निर्देशक, धन्यवाद। कार्यक्रम
कुराकानी सुरु गर्दै गरौँला। पहिले सुरुमा काठमाडौँको सडकको अवस्था कस्तो छ र यसलाई अहिले यो जेठ असार सुरु भएसँगै विकास निर्माणको काम कसरी अगाडि बढिरहेको छ, एउटा रिपोर्ट हेरौँ।
वर्षात सुरु भएपछि मुख्य सडकहरूमा पिचमाथि पिच गर्न थालिएको राजधानी काठमाडौँका सडकहरूमा देख्न सकिन्छ। कतै हिलो धुलो र खाल्डाखुल्डी देखिन्छ त कतै पिचमाथि फेरि पिच गरिरहेको देखिन्छ। यस्तो काम मुख्य प्रशासनिक भवन सिंहदरबार आसपासकै क्षेत्रमा देख्न पाइन्छ। अलि परका सडकमा हिलो धुलो र खाल्डाखुल्डी पार गरी सहरका मुख्य सडकमा प्रवेश गरेका सर्वसाधारणलाई यो देख्दा अचम्म पनि लाग्छ। सफा चिल्लो पिचमाथि पिच किन गरेको होला भनेर।
मेरो चाहिँ यो समयमा अब जस्तो अहिले बजेट आयो भने त्यो कार्यान्वयन समयमा गरिदियो भने जब बर्खा लाग्न लाग्छ, यो चाहिँ प्रत्येक वर्ष हामीले देखिरहेको कुरा, जब बर्खा लाग्छ अनि पिच हुन थाल्छ, त्योभन्दा पनि पहिला काम हुन्थ्यो होला, त्यो चाहिँ गरिएको देखिँदैन।
पिचमाथि नै पिच गरे हो, तर ठाउँ ठाउँमा चाहिँ बिग्रिएको थियो, तर यो चाहिँ पिचमाथि नै पिच गरे हो। यो एरियामा चाहिँ, यो एरिया तलसम्म पिचमाथि पिच गरे हो। तर अलिकति क्वालिटी हुनु पर्यो, क्वालिटी भएन, क्वालिटी एकदमै लो क्वालिटी गरेको रहेछ।
सहरभित्रै पिच नभएका धुले हिले र खाल्डाखुल्डी भएका सडक पनि प्रशस्तै छन्, तर त्यहाँ न ग्राभेलिङ गरेर पुरिएको छ न पिच गर्ने कुनै सुरसार नै छ। पिच गरिँदैछ त चिल्ला सडकहरूमै। आम सर्वसाधारणले हरेक दिन प्रश्न गरिरहेका हुन्छन्, आखिर किन गरिन्छ त पिच सडकमाथि पिच?
भएको ठाउँ पनि हामी मर्मत गर्छौँ, खाल्टा भएको लागि पनि मर्मत गरेर त्यसैको लेभलमा ल्याउँछौँ। त्यो भनेको चाहिँ सानो काम भयो, जुन तपाईँको चाहिँ लङ टर्मसम्म लानको लागि हामी आवधिक मर्मत गर्छौँ। त्यो चाहिँ पिचमाथि पिच हालेको जस्तो देखिने रिसिल हो। त्यसको चाहिँ मैले अघि नै भने आयु एक्सटेन्ड गर्नलाई चाहिँ अगाडि बढाएको हो। र सर्वसाधारणले देख्दाखेरिमा यसमा फरक देखिए पनि यसको नेचर अफ वर्क नै फरक हो।
अरूबेला सडक विभाग सुतेकै छ कि जस्तो हुन्छ। जब बर्सात सुरु हुन्छ अनि सडक सम्याउने र पानी जमेकै ठाउँमा पनि पिच गर्ने गरिन्छ, जसलाई असारे विकासे काम पैसा उडाउने मेलो भनेर सर्वसाधारणले सरकारमाथि व्यङ्ग्य गरिरहेका हुन्छन्। वर्षभरि नसकिएका सडकका कामहरू जेठ असार महिनामै गर्नुपर्ने हो त?
भन्दा अगाडि तपाईँको तयारीका कामहरू, वालका कामहरू, ड्रेनका कामहरू, त्यो सतहकाहरू चाहिँ कामहरू सबै सक्नुपर्छ, अनि तब नै पिच हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि कहिले कहिले बजेटको निकासा, पेमेन्ट आदि इत्यादि कुराहरू चाहिँ लास्टमा चाहिँ काम गरिसके चेक गरौँ होइन, चेक गरिसकौँ, चेक गरिसकेपछि अनि बल्ल भुक्तानीको लागि चाहिँ र त्यो बिलहरू थुप्रिरहेको अवस्था पनि हुनसक्छ र यो अन्तिम अन्तिममा बढी खर्च भएको देखिने मात्रै हो।
वर्षातमा सडक पिच गर्नै हुँदैन। हतार हतारमा सम्पन्न गरिने सडकका पिचहरू गुणस्तरीय पनि हुँदैन। गरेको केही दिनपछि नै पिच उप्किन थाल्छ। यो कुरा सडक विभाग र सडक बोर्ड अनि त्यसमा खटिने इन्जिनियरलाई थाहा नभएको होइन, तर पनि जे गर्नु हुँदैन भनिएको छ यहाँ त्यही भइरहेको छ। अनुगमन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकाय पनि काम गरुन्जेल आँखा चिम्लेर बसेका छन्। उपत्यकाभित्र मात्रै यो आर्थिक वर्षमा मुख्य सडक मर्मत सम्भारका लागि भनी 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। यो रकमको 50% यही जेठ महिनासम्ममा खर्च भएको छ भने बाँकी रकम 50% असारभित्रमा सक्ने योजना देखिन्छ।
यो हामीले भर्खरै एउटा रिपोर्ट हेऱ्यौँ। यस्तो कार्यलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
होइन, वास्तविक रूपमा यहाँले अब यो हामी सबैले बुझेको कुरा हो, तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने यो हाम्रो चाहिँ जुन प्लानिङ प्रोसेस छ नि, त्यो प्लानिङ प्रोसेस अनुसार हामीले कार्यक्रमको तर्जुमा गर्ने र कार्यान्वयन गर्ने पद्धतिमा सुधार गर्नुपर्ने अवस्था छ। जस्तो तपाईँलाई अहिले तपाईँले देखाइरहनु भएको जुन हाम्रो चाहिँ सडक मर्मत सम्भारको कुरा, निर्माणको कुरा छ नि, यसलाई हेर्ने हो भने तपाईँले अहिले जुन पिचमाथिको पिच भन्नुभएको छ नि, त्यो भनेको गर्ने समय खालि फागुन चैत वैशाखको टाइम मात्र हुन्छ, जेठसम्म। त्यसले गर्दा पनि यसले चाहिँ आवधिक मर्मत हो।
यो किन हुन नसक्ने?
र यो काम कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्रोक्योरमेन्ट प्रोसेसमा जाँदाखेरि यसले समय कन्ज्युम गरे हुन्छ, थोरै काम हुन्छ, कन्ट्र्याक्टरहरू मोबिलाइज हुन सक्ने सम्भावना हुँदैन, कम सम्भावना छ। त्यसपछि थोरै काममा चाहिँ मान्छेहरूको प्रतिस्पर्धा कम भइरहेको हुन्छ। यो टेन्डर पनि उहाँहरूले पटक पटक मागिरहेको अवस्था छ, त्यसले गर्दा पनि यो ढिलाइ भएको देखिन्छ। तर यहाँले भने जस्तो क्वालिटी नै नराम्रो बनाएर असारै पिच गरेर भुक्तानी गर्न चाहिँ हाम्रो सडक विभागले, डिभिजन कार्यालयले त्यस्तो काम चाहिँ जहाँसम्म लाग्छ मलाई गर्दैन।
अनि यो यही समयमा पिच गर्ने भनिए पनि जस्तो कतिपय सडकहरू चाहिँ कस्तो देखिएको हुन्छ भने आधा पिच गरिएको छ, आधा अर्को वर्ष मात्रै हुन्छ, त्यो यस वर्ष हुँदैन। अर्को वर्ष त्यो पिच गर्दा जुन पिच अहिले पहिलो वर्ष पिच गरिएको हो त्यो पनि उप्केर गइसकेको हुन्छ, न त्यसले चाहिँ पुरै बाटो पिच हुन पायो। यो त त्यसले त दिगो विकासको हाम्रो लक्ष्य त कसरी पुरा होला?
यहाँले भने साँच्चै हो, तर सबभन्दा पहिला त के भने हामीले के बुझ्नु पर्यो भने यो मर्मत पनि फरक फरक किसिमका छन्। पहिलो कुरो के भने हामीले यो वातावरणीय प्रभावले हुने मर्मत, जुनलाई नियमित मर्मत भन्छौँ, त्यो तपाईँहरूले अघि देखाइहाल्नुभयो टेलिभिजनमा जुन देखाउनु भएको छ नि, जुन चाहिँ पहेँलो ज्याकेट लाउने लेन्थ वर्कर र सुपरभाइजरबाट त्यो कामहरू हुन्छ। त्यसपछि त्योभन्दा बढी जस्तो गाडीको कारणले गर्दा गाडीको चापले हुने जुन मर्मत गर्नुपर्छ त्यो चाहिँ हामी पटक्कै मर्मत गर्छौँ। त्यो सानसानो प्याजहरू टाल्ने, खाल्टाहरू टाल्ने हुन्छ। जहाँसम्म यहाँले देखाएको पिचमाथिको पिचमा चाहिँ कस्तो हो भने त्यो आवधिक मर्मत, त्यसको सर्टेन टाइमपछि मात्र मर्मत गरिन्छ। जस्तो भनौँ त्यसको लाइफ हुन्छ, एउटा सडक मर्मत सडक बनिस निर्माण भइसकेपछि त्यसको सर्टेन आयु हुन्छ। त्यो आएपछि त्यसलाई मर्मत गर्नको लागि जस्तो भनौँ तराईमा भने 7 वर्षपछि, पहाडमा भनेपछि 6 वर्षपछि, त्यस किसिमको पिचमाथि पिच हाल्ने काम हुन्छ, जसले चाहिँ त्यसको चाहिँ लाइफ एक्सटेन्ड गर्नको लागि भने मतलब सडक मर्मत भन्नासाथ हामी के हो भने त्यसको लाइफ जति चाहिँ युज गर्नुपर्ने हो त्यो लाइफभरि युज हुनु पर्यो। जहाँसम्म यहाँले भनेको कुरा के हो भने एउटा स्टेजमा पिच गर्यो त्यसपछि बाँकी चाहिँ नगर्नु भनेको मतलब के हो भने हामीसँग त्यो रिसोर्सको कमी, अर्थात् यो पनि हो कि त्यो चाहिँ हाम्रो जुन चाहिँ तपाईँको चाहिँ डिमान्ड छ नि त्यो पिच गर्नको लागि सडक विभागले बनाएको एनुअल रोड मेन्टेनेन्स प्लानमा नपरेको पनि हुनसक्छ। र अर्को कुरो यो पनि बुझ्नु पऱ्यो कि हाम्रो सबभन्दा वैज्ञानिक यो चाहिँ प्रणाली छ सडक मर्मतको लागि, जुन चाहिँ हामी बजेट माग्ने एउटा चाहिँ पद्धति छ नि, होला यहाँले भने जस्तो पिच यो कन्ट्र्याक्टरको प्रोसेसले प्रोक्युरमेन्टको कारणले गर्दा ढिला भएर असारमा गयो होला,
तर यो जुन चाहिँ आधा उधी पिच गरेर आधा उधी छोड्नुभन्दा त धेरैवटा त्यस्ता आधा उधीलाई मिलाएर एउटै राम्रो पिच बनाउन सकिन्थ्यो होला नि।
होइन यहाँले भने पक्कै हो। तर मैले अघि नै भने कि एउटा त रिसोर्सको कन्स्ट्रेन्ट हामीसँग अहिले के छ भने सडक मर्मत सम्भारको लागि भनेर सडक विभागबाट जुन चाहिँ सडक मर्मतको लागि खटिने निकायबाट डिमान्ड जुन माग हुन्छ लगभग तपाईँको चाहिँ 16 अरब डिमान्ड माग भएको छ। सबै सडकहरू प्रायोरिटीमा छन्, तर त्यो प्रायोरिटीमा भएका सडकहरूलाई मर्मत गर्नको लागि भनेर चाहिँ हामीलाई 5.5 अरब दिएको हुन्छ। त्यसपछि यहाँले भने जस्तै त्यो सडकमा कुन चाहिँ कुन प्रायोरिटीमा पर्यो त, त्यो प्रायोरिटीमा त्योभन्दा त्यो चाहिँ जुनलाई चाहिँ पिचमाथि पिच हाल्यो त्यो बढी प्रायोरिटीमा परेको कारणले गर्दा त्यो पिच हाल्नु पर्यो, अरू प्रायोरिटीमा नपर्न सक्छ। जस्तो उदाहरणको लागि तपाईँलाई अहिले काठमाडौँमा पनि तपाईँले देख्नुहुन्छ, काठमाडौँ डिभिजन सडक कार्यालयले जम्मा चाहिँ तपाईँको 2.4 किलोमिटर बाटो चाहिँ पिच गरिरहेछ। धेरै सडक छन् नि, हामीसँग 600 सडक छ।
तर यहाँ त कस्तो देखिन्छ भने जस्तो यहीँ गाउँटोलहरूमा गयो भने पनि 4-5 वर्षसम्म त्यो बाटोमा पिच गर्ने अथवा त्यसलाई चाहिँ स्तरोन्नति गर्ने काम गरिया हुँदैन। जब चाहिँ जेठ असार लाग्न सुरु गर्छ केही केही बाटोहरूमा त्यसरी पिच हालिन्छ, अर्को वर्ष छुट्टै अर्को बाटोमा हालिन्छ। यदि त्यो प्रायोरिटीमा थियो भने अथवा त्यो ठाउँको बाटो प्राथमिकतामा हो भने प्रत्येक वर्ष त्यसरी नै पिच गरिनुपर्ने। यो त कहिले कहाँ कहिले कहाँ गरिरहेको त, यो त विकास बजेट सक्नेकै लागि गरे हो कि? त्यो पनि जेठ असारमा मात्रै गरिन्छ, त्योभन्दा अगाडिका महिनाहरूमा पुस माघ फागुनतिर जति बेला चाहिँ पानी पर्दैन त्यो बेला गर्न सकिन्थ्यो होला।
पक्कै हो। तर अब एउटा कुरो यहाँलाई जानकारी गराइहालौँ। सबभन्दा पहिला त के छ भने यो सडक मर्मतको लागि सामरिक महत्त्वका सडकहरू जुन हाइवे र फिडर रोडहरू, त्यो सडक विभाग अन्तर्गतका डिभिजन सडक कार्यालयहरू मर्मत गर्छ। त्यो चाहिँ पहिलो प्राथमिकतामा पर्छ, किनभने बढी चाहिँ युजर्सले प्रयोग गर्ने बाटो भएको कारणले गर्दा।
ठुला ठुला सडकहरूमा त सडक विभागले जति बेला पनि मर्मत गरिरहेको हुन्छ, त्यसको सन्दर्भको कुरा भन्दा पनि यो सहर केन्द्रित जुन छन् साना आयोजनाहरू,
यहाँले भने जस्तो यहाँ म त्यसैमा आउँदैछु। तब रह्यो के भने अब अरू जुन चाहिँ तपाईँको अर्बन सडकहरू मर्मत सम्भार गर्ने काम चाहिँ नगरपालिकाले र गाउँपालिकाले गरेको हुन्छ। र त्यहाँ के भयो भने उहाँहरूसँग त्यस किसिमको रिसोर्स, मैले अघि भने नि जस्तो सामरिक महत्त्वको सडकहरू मर्मत गर्नको लागि चाहिने मात्रामा रिसोर्स छैन। र अर्को कुरो के भने स्थानीय तपाईँले अघि भर्खर भन्नुभयो नगरपालिकातिर पनि त्यो रिसोर्स छैन। अब तपाईँलाई भन्नु न, अहिले हामीले उदाहरणको लागि नजिकको नगरपालिका भनौँ, तपाईँलाई अब यही हाम्रो गोदावरी नगरपालिका हामीले 35 लाख रुपियाँ दिएका छौँ। 35 लाख रुपियाँले त्यहाँ सडक कति छ भन्दा तपाईँको चाहिँ लगभग चाहिँ 2-3 हजार किलोमिटर सडक बनिसकेको छ। अब त्यो मर्मतको प्रायोरिटीमा उहाँहरूको पहिलो प्रायोरिटी के हुन्छ भने कालो पत्रेमा आउँछ, त्यसपछि मात्र ग्राभलमा जान्छ। प्रायोरिटी पनि छ र त्यो सबै सडकहरू अपग्रेड भएर आइसकेको अवस्थामा सबैले प्रायोरिटी पाउँथ्यो। हामीले प्रायोरिटी बेस के भने जुनमा बढी खर्च भएको छ त्यसलाई चाहिँ जति सक्दो त्यसको लाइफ एक्सटेन्ड गर्ने, जहाँ बढी खर्च हुन्छ त्यो खर्च भएको ठाउँमा खर्च बचाउनको लागि यो मर्मत सब गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि यहाँले भने जस्तो त्यो बाटो अपग्रेड पनि भएको छैन, त्यसलाई चाहिँ मर्मत गर्ने कन्डिसनमा पनि पुगेको छैन। जबसम्म त्यो हाम्रो चाहिँ जति विड्थको बाटो हुनुपर्छ, जस्तो मिनिमम 3 मिटर बाटो हुनुपर्छ भन्ने छ, त्यो क्राइटेरियाभित्र पर्नु पर्यो र उनीहरूले त्यो अपग्रेड गरेर आइसकेपछि अनि त्यसपछि मेन्टेनेन्सको लागि चाहिँ बोर्डले बजेट उपलब्ध गराउने हो। र उपलब्ध गराउन पनि राज्यले जुन हामीले उठाएको पैसा चाहिँ पर्याप्त नभएको कारणले गर्दा त्यो सडकहरू चाहिँ यहाँले भने जस्तो चाहिँ मेन्टेनेन्स भएको अवस्था छैन।
मैले यो वर्षको मात्रै कुरा गर्न खोजे होइन, जस्तो यो वर्ष पनि सुरु भएको छ, तर गत वर्षहरूकालाई आधार मानेर हेर्ने हो भने गत वर्ष आर्थिक वर्षको अन्तिम महिनामा कुल विकास बजेटको एक तिहाईभन्दा बढी रकम निकासा भएको छ, जो भनेको 1 खर्ब 15 अर्बभन्दा बढी भुक्तानी भएको देखिन्छ। यसलाई हेर्दा त यो त अन्य अन्य समयमा विकास बजेट चाहिँ खर्च गर्न नसक्ने, अन्तिममा आएर गर्नु भने त त्यो टालटुली पारा नै भयो।
अब एउटा कुरा चाहिँ के हो भने यहाँलाई जानकारी गराउनै पर्छ। सबभन्दा पहिलो त त्यो बजेट जुन हामीले चाहिँ चौमासिक बजेट विनियोजित गर्छौँ नि, त्यो प्रक्षेपण पनि तेस्रो चौमासिकमा बढी हुन्छ। तपाईँको पहिलो चौमासिकमा त तपाईँको कार्यक्रम कार्यान्वयन नै हुँदैन, खालि बजेट थोरै मात्र राखेको हुन्छ। दोस्रोमा अलिकति बढी, त्यसपछि तेस्रोमै बजेटको भार बढी हुन्छ। किनभने तेस्रो चौमासिकमै काम तपाईँलाई मैले अघि नै भने मैले कि फागुनदेखि जेठसम्म चाहिँ यो तपाईँको चाहिँ सडकको पिच गर्ने काम चाहिँ बढी मात्रा हुने गर्दछ। यसले गर्दा के गर्नुपर्छ भने अब हामीले यसलाई चाहिँ कस्तो सोच्नुपर्छ भने जस्तो तपाईँको अङ्ग्रेजी मन्थ छ नि, त्यही अनुसारको चाहिँ यसलाई प्लान गरेर गयो भने अलिकति बेटर हुन्छ। यहाँले भने जस्तो असार, साउन, भदौमा हामी काम गर्न नदिउँ, त्यो किसिमको सिस्टम बनाएपछि मात्र यसले यहाँले भने जस्तो बजेटको तपाईँलाई चाहिँ जुन चाहिँ हामीले चौमासिक विनियोजन गर्दा पनि त्यो तरिकाले जाँदाखेरि त्यो समयमा मात्र मर्मत सम्भार अगाडि बढाउनु पर्ने देखिन्छ।
यदि यसरी विनियोजन भइहाल्ने हो बजेट भने पनि आर्थिक वर्षको अन्त्यमा त्यो बजेट जहाँ केन्द्रबाट विनियोजन भएर आउँछ त्यो बजेटलाई सकाउनै पर्छ भन्ने त हुँदैन होला।
छैन छैन छैन,
अर्को आर्थिक वर्षमा त्यसलाई राखेर ठुलै परियोजनामा पनि लगाउन सकिन्छ होला।
होइन होइन, तपाईँले भने ठिकै हो, होइन तर सुन्नु, तपाईँको हामी कहाँ चाहिँ के छ भने यो इयर मार्क बजेट हो, यो फ्रिज गर्नुपर्ने जरुरत छैन।
अनि यही सडकमै पनि 50 मिटर पिच गर्नुभन्दा
यहाँले जसरी भन्नुभएको छ नि त्यसरी खर्च गर्नुपर्ने आवश्यकता छैन। यदि त्यो कामहरू चाहिँ नियमित रूपमा चाहिँ जसरी गर्नुपर्छ, जुन क्वालिटी गर्नुपर्छ त्यही अनुसार काम गर्नुपर्छ। त्यस पछाडि हामीले त भनेकै छौँ जेठ मसान्त पछाडि यो कामहरू रोक्नुहोस्, यो काम रोकेर आगामी वर्ष दायित्वको कार्यक्रम ल्याएर त्यो फेरि कन्टिन्यू गर्नुहोस्। र असार, तपाईँ यहाँले भने जस्तै असार, साउन, भदौमा चाहिँ ती कामहरू काम गर्नलाई हामी नदिनेतर्फ अग्रसर भइसकेका छौँ। यो जानकारी गराइसकेको अवस्था पनि छ। किनभने पिचमाथि पिच टाल्ने र भत्किने क्वालिटीको प्रश्न भएको कारणले गर्दा अहिले अस्ति मात्र यहाँ मैले हाम्रो एआरएमपीमा पनि कुरा भयो, र यो बिचमा चाहिँ जुन चाहिँ असार साउनको बिचमा हामीले यो कामहरू चाहिँ अगाडि नबढाउँ, जति काम गर्न सकिन्छ त्यति गरौँ। त्यसपछि बाँकी रहेको कामहरू हाम्रो पैसा फ्रिज हुँदैन, दायित्वको पैसा हो। प्रत्येक वर्ष त्यो कार्यक्रम आगामी वर्ष चाहिँ ट्रान्सफर हुन्छ, काम गर्न पाइन्छ, रकम पनि ट्रान्सफर हुन्छ, ठुलो ट्रान्सफर हुन्छ।
त्यसरी ट्रान्सफर हुँदा त रकम पनि ठुलो ठुलो हुँदै जाला, त्यसले धेरै सडक पिच गर्न सकिन्थ्यो होला।
फेरि अर्को कुरो यसमा के छ भने तपाईँको अर्को चाहिँ समस्या के छ भने तपाईँको त्यो काम जुन चाहिँ तपाईँले पिचमाथि पिच भन्नुभयो नि, त्यो पानी परेको बेला गर्ने पिच पनि होइन, त्यो गर्न पनि मिल्दैन है, त्यसलाई हामी हटाउन प्रयत्नरत छौँ।
अहिलेकै हेर्ने हो भने अहिले जसरी गइरहेछ होइन, हुन त अब नागरिक स्तरबाट यसको चर्को आलोचना भइरहेछ, सरकारी स्तरका जुन सरकारी निकायहरू छन् उहाँहरू चाहिँ यसलाई मान्न तयार हुनुहुन्न। कस्तो छ यो, के साँच्चीकै दिगो हुन्छ त यसरी विकास गर्दा?
होइन, अहिले त तपाईँको पानी परेको छैन होइन, अब होइन, तर तर तर
क्वालिटीकै आधारमा होइन, पानी परेको छैन, यसपालि पानी परेको छैन, अझै पानी परेको छैन, यो क्रम त जारी रहन्छ असारसम्म भन्दा।
होइन, अब एउटा हो होइन, एउटा कुरो के हो भने हामी यसमा क्रियाशील, अघि नै तपाईँलाई भने नि त, हामी कहाँ कस्तो भयो भने सडक बनिरह्यो, सडक त असाध्यै धेरै बनिरहेछ नि, त्यसलाई निर्माणको काम मात्र भयो, मर्मतमा चासो सरकारको रहेन। मैले अघि पनि भने नि, रिसोर्स हामीसँग पर्याप्त छैन, रिसोर्स जेनेरेसन गरिरहेका छौँ। नयाँ बाटोमा पोलिटिकल लिडरहरू त्यहाँतिर चाहिँ क्रियाशील छन्, बढी नयाँ बाटो बनाउन लागिरहेछन्। पुरानो बाटोलाई चाहिँ यसलाई अलिकति अपग्रेड गरेर राम्रो बनाएर त्यसलाई मेन्टेनेन्स गरौँ भन्ने सोचका साथ अगाडि बढेको अवस्था देखिँदैन। हालाकि अहिले 2 वर्ष चाहिँ अहिलेको सरकारले यसलाई चाहिँ अलिकति पोजिटिभ रूपमा अगाडि लिएर गएको छ, यो मर्मत सम्भारमा बजेटको अलिकति वृद्धि गरेर गएको अवस्था छ। यसले गर्दाखेरि के हुन्छ भने जब तपाईँले अघि भनेको कुराहरू कस्तो हो भने हामीले असारे जब चाहिँ यो बजेट नै ट्रान्सफर हुन्छ, दायित्वमा जान्छ भनिसकेपछि मेन्टेनेन्सको बजेट पर्याप्त मात्रामा उपलब्ध गराएपछि यो असार साउन भदौमा काम गर्नु पर्दैन, आगामी वर्षमा काम गरेर त्यसलाई सिद्ध्याउन सकिन्छ। त्यस कारणले गर्दा यतातिर चाहिँ यहाँहरूको मिडियाले पनि सरकारले पनि चासो दिनुपर्छ, पर्याप्त मात्रा मेन्टेनेन्सलाई बजेट दिएपछि यो किसिमको असारे मेन्टेनेन्स हुँदैन भन्ने मलाई लाग्छ।
अब यसको त अनुगमन गर्ने, मूल्याङ्कन गर्ने निकाय पनि छ, सरकारी निकाय पनि, यसले चाहिँ काम नगरे हो त त्यसो भए?
होइन त
कतिपय जुन क्वालिटीको काम हुन सकिरहेको छैन भन्ने गुनासो आइरहेछ, यो गुनासोको सम्बोधन त सरकारी निकायले नै गर्नुपर्ने होला नि।
होइन, हो तपाईँलाई मलाई के लाग्छ भने कुनै पनि कामको इन्जिनियरिङ कामको अनुगमन मूल्याङ्कन नगरिकन भुक्तानी दिन मिल्दैन, त्यो भुक्तानी दिने प्रचलन पनि छैन। त्यो सम्बन्धित इन्जिनियर त्यसको जवाबदेही हुनुपर्छ, त्यसको प्रमुख पनि त्यसको लागि जवाबदेही हुनुपर्छ। यो उहाँहरूले अनुगमन मूल्याङ्कन गरेर मात्र भुक्तानी गर्नुपर्छ। यदि नगरेको भए पनि त्यतातिर चाहिँ क्रियाशील हुन म यसै टेलिभिजनबाट जानकारी गराउन चाहन्छु। तर वास्तविक रूपमा त्यो नगरिकन कसैले भुक्तानी गर्दैन। त्यो कन्ट्र्याक्टरले त्यो पुनः बिग्रियो भने फेरि रिपेयर मेन्टेनेन्स गरेर उसले काम गर्नै पर्छ। फेरि काम गरेको अवस्थाहरू हामीले धेरै ठाउँमा देखेका छौँ। बिग्रेर पेमेन्ट रोकिराखेको, कति वर्ष पेमेन्ट नपाइरहेको अवस्थाहरू पनि हामीले देखिरहेको छौँ। जहाँसम्म अब यसको अनुगमन मूल्याङ्कनमा हामीले सडक बोर्डबाट पनि आउटसोर्सिङ गरेर अनुगमन मूल्याङ्कन गरिरहेका छौँ। र अहिले हेर्दाखेरिमा तपाईँलाई हिजो 2-4 वर्ष अगाडिको कुरा भन्दा पनि अहिले सडकहरू क्वालिटेटिभ बन्न थालेका छन्। र यो पनि भन्नुपर्छ, रिसोर्स कम भएपछि सडक क्वालिटीभन्दा सडक मेन्टेन मात्र गर्ने अवस्था पनि रहिरह्यो कि हामीले हिजो तपाईँलाई भन्यौँ त
अनि यो त कस्तो भने नेपालमा सबै क्षेत्रमा हाम्रा आवश्यकताहरू असीमित छन्, हामीसँग स्रोत साधन चाहिँ सीमित छ, त्यसकारण थोरै थोरै बजेट आउनु त फरक कुरा भयो, तर त्यसलाई पनि कसरी बढीभन्दा बढी चाहिँ हामीले चाहिँ उपयोग गर्ने भन्ने त हाम्रो हातमा रह्यो। त्यसका विभिन्न मेकानिजमहरू पनि छन्, त्यसलाई कसरी खर्च गर्ने भन्ने, त्यसले चाहिँ राम्रोसँग काम गर्न नसके हो कि?
होइन, अब हामी यसमा लागेका छौँ। जुन चाहिँ क्वालिटीलाई नै हेरेर चाहिँ क्वालिटीको आधारमा मेन्टेनेन्स अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो विभाग पनि क्रियाशील छ, हामी बोर्ड पनि क्रियाशील छौँ। त्यति मात्र नभइकन त्यसमा चाहिँ हामी एउटा अनुसन्धान पनि गरिरहेका छौँ, कस्तो ठाउँमा कस्तो चाहिँ मर्मतको आवश्यकता छ, कस्तो चाहिँ क्वालिटीको मर्मतलाई हामीले लिएर जानुपर्छ, त्योमा चाहिँ अहिले अग्रसर भएर हामी अगाडि बढिरहेको अवस्था छ। यसको लागि चाहिँ हामी इन्स्टिच्युट अफ इन्जिनियरिङसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
यो समस्याको मुख्य जड चाहिँ कहाँनिर हो? नीति नियम अथवा अन्य केही?
अब यो नीति, अब सबभन्दा ठुलो कुरो त के छ भने मैले अघि नै भने कि तपाईँलाई एउटा संस्था बनाइसकेपछि त्यसको एउटा चाहिँ उद्देश्य छ, त्यसको उद्देश्य परिपूर्ति गर्नको लागि रिसोर्स जेनेरेट हुनुपर्ने, त्यो रिसोर्स त्यो ठाउँमा आउनुपर्ने, त्यो रिसोर्स त्यसले पाएर काम गर्नुपर्ने, त्यो अवस्था चाहिँ क्रिएट हुन नसकेको कारणले गर्दा यहाँले भने जस्तो सडकहरू असारे सडकको रूपमा मर्मत भइरहेका, मैले अरू सडक अरू कुराहरू होला तर सडक मर्मतको लागि जुन सडक बोर्डले दिएको पैसा छ त्यो चाहिँ नन फ्रिजेबल एकाउन्ट भएको कारणले गर्दा असारै मर्मतको रूपमा त्यो पहिला चाहिँ यहाँले भने जस्तै पहिला यो गठन हुँदा नै असारमा यस्ता काम भयो भन्नको लागि नै यो संस्था गठन गरे हो। यो नन फ्रिजेबल एकाउन्ट हुन्छ, यसको क्वालिटी दिनैपर्छ। यो जनताको पैसा हो, युजर्सको पैसा हो, यो कसैको पैसा होइन, तपाईँ हाम्रै पैसा हो। त्यसैको लागि नै यो बोर्ड गठन भएको हो। यसले अनुगमन गर्नुपर्ने, यसले त्यसलाई चाहिँ नीति नियमलाई चाहिँ बनाउनको लागि सहयोग गर्नुपर्ने, त्यो नीति नियमलाई सम्बन्धित मन्त्रालयमा पठाउनु पर्ने र नपुगेको रिसोर्स जेनेरेसन गर्नको लागि अल्टरनेटिभ रिसोर्सको व्यवस्था गर्ने भनेर नै भनेको हो। तर त्यो चाहिँ कस्तो भयो भने त्यसले त्यो ढङ्गले काम गरेको अवस्था छैन, त्यसमा हामी लागिरहेका छौँ।
तर रिसोर्स नै नहुनु फरक कुरा, रिसोर्स भइसके पनि त्यसको चाहिँ कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ समग्र सडकको?
अब मलाई चाहिँ चित्त बुझ्नु, हामीले हेरेका छौँ। हेर्नुहोस्, अहिले के भन्दाखेरि 2 वर्षदेखि हामी आउटसोर्सिङ गरेर त्यसको मूल्याङ्कन गरिरहेका छौँ। अब त्यो हेर्दाखेरिमा चाहिँ सन्तोषप्रद रहेको छ। यहाँले भने जतिको त छैन। तपाईँ अहिले नेपालको हाइवेहरूमा पूर्वदेखि पश्चिममा जानुहोस्, तपाईँले पटहोल भेट्नुहुन्न। अब त्यो भनेको के हो भने कमसेकम सुधारमा आएको छ। हिजो धेरै त्यस्ता थिए। काठमाडौँमै अहिले हेर्नुहोस्, तपाईँ घुम्नुहोस् काठमाडौँको सडकहरू अहिले पनि धेरै फरक छन्। तर समस्या के हो भने सामरिक महत्त्वका सडकहरू राम्रा छन्, तर स्थानीय र सहरी सडकहरू राम्रा भएका छैनन्।
यसरी हेर्दा होइन, यसरी राम्रा बनेका सडकहरू चाहिँ अधिकांश विदेशीले बनाएका छन्। नेपालीले एउटा के पनि भन्ने गरिन्छ भने 1 करोडको कुनै मर्मत अथवा चाहिँ नयाँ सडक आयोजना अथवा अन्य कुनै आयोजना सुरु गर्नु पर्यो भने 40 लाखमा चाहिँ ठेकेदारले ठेक्का लिन्छ। यसरी 1 करोडको कामलाई 40 लाखमा गर्दा कसरी गुणस्तरीय हुन्छ भन्ने प्रश्न पनि उठिरहेको हुन्छ। अथवा यस्तो खालको हाम्रो कार्यान्वयन पद्धतिले पनि हो कि
हो, साँच्चै यहाँले भने जस्तै अब तपाईँ भन्नु नि त, एउटा सडक बनाउनलाई 1 करोड लाग्छ भने 40 लाख बनायो, त्यसमा पनि हामीले सोच्नै पर्ने हुन्छ। किनभने त्यो बारेमा पनि साँच्चै भनौँ त्यो क्वालिटी दिने काम जिम्मेवारी उसको हो। त्यो क्वालिटीमा चाहिँ जो क्वालिटी लिने छ त्यसले चाहिँ राम्रो सुपरभिजन गर्नुपर्छ र त्यो क्वालिटी पाएन भने अर्को पटक त उसले हाल्दैन नि, तपाईँ 40मा गर्दैन नि, करोडमै जानुपर्ने बाध्य हुन्छ नि।
होइन, हाम्रो सिस्टम नै त्यस्तै छ, जसले सबैभन्दा कम बोल कबल गरे उसैलाई।
त्यस कारण त्यो सिस्टमको दोष हो है, त्यसलाई त अब हामीले केही गर्न सकिँदैन होइन, हामीले गर्न सकिँदैन
त्यसका पनि अन्य पद्धति होला नि, जस्तो इन्जिनियरिङ फिल्डमै रहेर काम गर्दै गर्दा यसको गुणस्तरीयता विकास गर्नका लागि त्यसका अन्य केही पाटाहरू छन् जसलाई सुधार गर्नुपर्छ।
होइन। अब यसमा पनि हामीले छलफल गरिरहेका छौँ। अब यो ठ्याक्कै यो भन्न त सकिएन। तपाईँले भने जस्तो हामीले जब यो जुन चाहिँ बिडिङमा नै कस्ट कम आइसकेपछि त्यसले क्वालिटी साँच्चै नै राम्रो दिँदैन, यसतर्फ पनि अब यसलाई कसरी यसलाई चाहिँ समाधान गर्ने, कसरी क्वालिटी लिने भन्ने बारेमा पनि छलफल अगाडि बढिरहेको अवस्था छ।
सडक बोर्डले चाहिँ के गर्छ यस्तोमा?
होइन, यस्तो छ, अब सडक बोर्ड त तपाईँले भनिहाल्नु, सडक बोर्ड आफै काम गर्दैन होइन। सडक बोर्डले के छ भने सडक मर्मत सम्भारको लागि फन्ड जेनेरेसन गर्ने, त्यो जेनेरेट भएको फन्डलाई चाहिँ निकायबाट काम गराउने।
काम गराउँछ होला नि त।
जस्तो सामरिक महत्त्वको सडकहरू मर्मत सम्भारको लागि तपाईँको सडक विभाग अन्तर्गतका डिभिजन सडक कार्यालयहरू उहाँहरूले त्यो काम गर्नुहुन्छ। त्यसपछि त्यो कामको अनुगमन मूल्याङ्कन हामीले गर्छौँ, सडक बोर्डले गर्छ होइन। र त्यो अनुगमन मूल्याङ्कन चाहिँ हामी आउटसोर्सिङ लगाएर गर्छौँ। हेर्दाखेरि अहिलेसम्म त्यो सडकहरू राम्रै देखिन्छ। अहिले चाहिँ मैले अघि नै भने तपाईँलाई, पूर्वदेखि जानुहोस् सडकहरू राम्रै छन्। जहाँसम्म यहाँले भने जस्तो चाहिँ अर्को चाहिँ तपाईँको लोकल रोडहरूको मर्मत सम्भार चाहिँ नगरपालिका, त्यसपछि गाउँपालिकाले गर्छ। हामीले उहाँहरूलाई रिसोर्स पनि पर्याप्त दिन सकेको अवस्था छैन। सडक विभागलाई सामरिक महत्त्वलाई नै रिसोर्स पर्याप्त दिन सकेको छैनौँ, तर स्थानीयलाई त झन् सम्भावनै भएन। त्यसले गर्दाखेरि अब जुन मर्मत यहाँले भने जस्तो हामीले हेर्दाखेरि मर्मतको लागि प्रत्येक वर्ष हामीले आउटसोर्सिङ गरेर मोनिटरिङ गर्दाखेरिमा यो सुधार भइरहेको अवस्था छ। प्रत्येक वर्ष सुधार भइरहेको अवस्था चाहिँ हामीले पाएका छौँ।
तर तपाईँले यसो भन्दै गर्दा जुन हामी सङ्घीयताको अभ्यासमा गइसकेपछि पहिले त केन्द्रबाट आउने बजेटमा मात्रै यस्तो हुन्थ्यो, अहिले त स्थानीय तह बनिसकेपछि स्थानीय उपभोक्ताहरू मार्फत पनि स्थानीय तहसम्मै यो असारमा चाहिँ धमाधम विकास कार्य त्यो निर्माण कार्यहरू सुरु हुने झन् बढ्दै गएको छ भनिन्छ।
होइन,
अब यसलाई रोक्नका लागि के गर्नुपर्ने?
मैले अघि नै भने नि यहाँलाई, हाम्रो निर्माणको कुरामा चाहिँ यो होला, तर मेन्टेनेन्सको कुरामा त्यो गर्न सक्दैन।
निर्माणकै कुरा हो समग्रमा पनि।
अब मैले बुझ्दाखेरिमा के भने, मैले अघि नै भने कि पहिलोको त हाम्रो यो प्लानिङ नै अलिकति चेन्ज गर्नुपर्छ। मैले अघि भने नि, अङ्ग्रेजी प्लान जस्तै अगाडि बढाउनुपर्छ। त्यो टाइमहरू कुन कुन टाइममा, जस्तो भनौँ तपाईँलाई जनवरीमा भयो भने हामीले तपाईँको फेब्रुअरी मार्चसम्म चाहिँ हामीले कमसेकम कन्ट्र्याक्ट अवार्ड गर्ने प्रोसेसमा लाग्छौँ। अनि त्यसपछि 3 महिना काम गर्छौँ।
त्यसपछि फेरि बिचमा खाली हुन्छ, फेरि अर्को काम गर्छौँ। त्यो प्रोसेसमा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार, यो अरू केही होइन, मैले व्यक्तिगत विचार मात्र राखेको।
जस्तो नागरिककै दायित्व पनि हामीले ठुल्ठुला भ्रष्टाचारका केसहरूमा चाहिँ आवाज उठाउँछौँ, नारा लगाउँछौँ, सडकसम्मै पुग्छौँ। आफ्नै घर आँगन अगाडि चाहिँ कतिको विकास निर्माण भएको छ, कतिको गुणस्तरीय सडक बनेको छ, कसैले प्रश्न उठाएको देखिँदैन। त्यसको पनि कमी हो कि?
होइन, साँच्चै हो। अब हामीले भनिरहेका छौँ कि यो प्रत्येक ठाउँमा चाहिँ मैले भने नि त यो युजर्सको पे हो भनेर बुझिदिनु पऱ्यो कि, त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ यो सरकारले बनाएको सडक हो भन्ने छ कि। तपाईँ बत्ती आएन भने विरोध गर्न जानुहुन्छ, पानी आएन भने विरोध गर्न जानुहुन्छ, तपाईँको अगाडि बनाएको सडक तपाईँकै पैसाले बनिरहेछ, त्यो हामीले चाहिँ त्यसको बारेमा जनचेतना अभिवृद्धि गर्न सकेका छैनौँ, बुझेका छैनौँ। युजर्स पे हो नि त, युजर्सको पैसा। अघि नै तपाईँलाई मैले भनिसकेँ के भन्दाखेरि तपाईँले युजर्सले तिरेको एक पैसाले त्यो युजर्स सडक मर्मतमा खर्च भएको 1 रुपियाँले तपाईँको व्यक्तिगत 3 रुपियाँ चाहिँ बचत गर्न सक्छ। त्यस कारणले यो कुराको हामीले जनजागरण अभियान बढाउन सक्यौँ भने, यो चेतना अभिवृद्धि गऱ्यौँ भने उहाँहरूले चाहिँ यो सडक मेरो हो, यसलाई क्वालिटीको मर्मत गर्नुपर्छ भन्ने कुरा हुन्छ।
अनि यस्तो कस्तो देखिने भन्दा सडक उपभोक्ताहरू मर्मत हुने गरेका सडकहरूमा पनि अन्य नागरिक जो चाहिँ त्यो उपभोक्ता समितिभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको चासो नपर्नु भने त हामीले चासो नै दिन छोड्या हो अथवा चाहिँ त्यो चाहिँ सरकारको काम हो भनेर छोड्या होला, के लाग्छ यसलाई नागरिककै तर्फबाट भन्दा नि?
होइन, अब यस्तो हो, तपाईँलाई पहिलो कुरो त मैले अघि नै भने कि उपभोक्ताहरूले नि यो कुराहरू, युजर्सले नि यो कुराहरू बुझिसकेको अवस्था छैन। यो कुरो थाहा त पाउनु पऱ्यो नि त, यो मेरो पैसा हो भन्ने थाहा पाउनु पऱ्यो नि त। उपभोक्ताले गरे पनि यो मेरो हो भन्ने उहाँहरूले जबसम्म त्यो जनचेतना हुँदैन त्यो बेलासम्म त यो सरकारले बनाइदिएछ, सरकारले आएर गर्नुपर्छ भन्ने नै मानसिकता बसिरहेको हुन्छ क्या। त्यो मानसिकता परिवर्तन गर्नु पऱ्यो कि यो सडक मेरो हो, यो सडक हाम्रो हो, त्यो भन्न थालेपछि मात्र हामीले चाहिँ यो सडक राम्रो देख्छौँ, राम्रो बनाउनुपर्छ भन्ने सबैलाई हुन्छ। अनि सडकप्रतिको चासो पनि सर्वसाधारणले आफ्नो आफ्नो लाभको लागि प्रयोग गर्न सक्छ।
यो अब निर्माणको पार्टबाट हेर्दा इन्जिनियरिङ साइडबाट मात्रै नहेरिकन हामीले वित्तीय अनुशासन पो कायम गर्न नसकेका हो कि, जसका कारण निर्माण त राम्रै जाने थियो होइन, तर वित्तीय अनुशासन छैन, त्यसै गरी बजेट विनियोजन हुन्छ, जसका कारण अन्य काम गर्ने जो निर्माणमा सहभागी हुने इन्जिनियरदेखि जो जति सहभागी हुनुहुन्छ उहाँहरूले त त्यसै गरी गर्नु नि भयो।
अब यो कुरा चाहिँ वास्तविक रूपमा तपाईँले यो यत्रो हामीसँग ओभरसाइटिङ एजेन्सीहरू छन्, अब त्यो वित्तीय अनुशासन छैन भने त्यस किसिमको कारवाही अगाडि बढाउनु पर्यो। त्यो कुराहरू छन् भने अहिले चासोको विषय पनि छ, अनि त्यसले चाहिँ उहाँहरूको मनोबल घटाउनुपट्टि लाग्नु पर्यो, होइन, राम्रो कामप्रति उत्प्रेरित गराउनु पर्यो। त्यसलाई त अब हामीले भनेर त भएन नि।
त्यही त, यो अनुशासन कायम गर्न त विगतमा जसरी चलेको थियो अहिले पनि त्यसै गरी चल्नु, दुई तिहाई बहुमतको सरकार जसले चाहिँ धेरै कुरा चाहिँ परिवर्तन गर्न सक्थ्यो, नागरिकका समस्याहरू सम्बोधन गर्न सक्थ्यो भन्ने बेलामा अहिले पनि यस्तै खालको विकास गति चाहिँ अगाडि बढिरहँदा त यो अनुशासनकै कमी हो कि भन्ने देखिएन।
अब यहाँले भने जस्तो मैले त त्यो विषयमा ठ्याक्कै भन्न सकिनँ होइन, तर किनभने मेरो अर्गनाइजेसनमा त त्यो कुराहरूमा हामीले के गर्छौँ भने वास्तविक रूपमा
अनि बजेट विनियोजनको पार्ट र यो फन्ड जुटाउने सम्बन्धमा त त्यहाँ पनि लागु होला नि त यो अनुशासनको कुरा त।
होइन, मैले भने नि त तपाईँलाई अहिले हामीले यो जब बजेट पुगेन, विनियोग कम भयो भनेपछि सरकारले केही वृद्धि गर्यो नि, वृद्धि गरिसकेपछि अब बाटो सडक त राम्रो हुन्छ नि, केही हदसम्म त राम्रो हुन्छ नि। हिजो 5.5 अरब थियो भने सरकारले यसको चाहिँ आवश्यकता महसुस गरेर यसलाई त 8 अरब बनायो नि त। भनेपछि हामीले त्यो जब चाहिँ यसको आवश्यकता नै हामीले प्राप्त गर्न नसकुन्जेलसम्म तपाईँले भने जस्तो क्वालिटीको सडक, वित्तीय अनुशासनको कुराहरू हामी भन्नै सक्दैनौँ कि, हामीले भन्ने कुरो पनि भएन। हामीले बनाउनु पर्ने डिमान्ड, हाम्रो डिमान्ड चाहिँ लगभग 16 अरबको छ भनेर हामी भन्छौँ सामरिक महत्त्वको लागि। अब हामी पाउँछौँ तपाईँको चाहिँ 4 अरब पैसा पाउँछौँ, अनि 4 अरबले मेन्टेनेन्स सबै चेन्ज त हुँदैन। अनि त्योतर्फ चाहिँ सरकार अब अहिले अग्रसर भएको छ। मलाई आगामी वर्ष लाग्ला अलिकति बढी पैसा आउला, त्यसपछि हामीले यहाँले भने जस्तो अर्को कुरो के भने सडक मर्मत चाहिँ एकदम छरिएको अवस्थामा हुन्छ कि तर तपाईँले भने हामीले कुरा गरे जस्तो निर्माण जस्तो हुँदैन, एकै ठाउँमा पैसा खर्च गर्ने, धेरै ठाउँमा गर्नु परेपछि त्यो रिसोर्सले जो काम गर्न गएको छ नि उसले त्यो इन्ट्रेस्ट पनि जाहेर गरे हुँदैन, काम गर्न चाहेको पनि हुँदैन। अनि त्यो फेरि टेन्डर गर्यो, फेरि गर्यो, फेरि गर्यो, त्यहाँ वित्तीय अनुशासन भन्दा पनि काम गर्ने मान्छे नै आइपुगेको हुँदैन कि। अनि त्यसलाई पटक पटक गरेर अनि त्यो काम चाहिँ ढिलो हुँदै ढिलो हुँदै गएर तपाईँको असार पनि पुगेको हुनसक्छ कि।
यो यस्तो खालको नीति किन निर्माण हुँदैन जसले चाहिँ त्यो चिजलाई रोक्न सकोस्?
होइन, नीति त
धेरै धेरै धेरैवटा पार्टहरू छन् नि यस्तो वित्तीय अनुशासनदेखि को कुरा गर्दा अन्य विभिन्न मन्त्रालयहरू जुन निर्माण गर्ने ठाउँभन्दा अलिकति बाहिर हो, त्यहाँबाट सुरु हुँदै हुँदै निर्माण गर्ने पक्षसम्म आइपुग्दा त थुप्रै ठाउँहरू छन्, त्यसलाई चाहिँ समन्वय गर्ने समन्वयकारी भूमिकाको पो कमी भयो कि?
हजुर होइन, समन्वय पनि भइरहेको छ। किन भन्नुहोस् न, तपाईँलाई भन्नै पर्छ, किनभने डिभिजनले काम गर्छ, तपाईँको विभाग छ समन्वय गर्न, सम्भारको अब तपाईँको सम्भार महाशाखै छ, तपाईँको क्षेत्रीय डाइरेक्टरहरू हुन्छ, क्षेत्रीय डाइरेक्टर त्यसमा समन्वयमा रहेको हुन्छ, त्यो मात्र नभइकन मन्त्रालय हुन्छ, अनि त्यसमा बोर्ड पनि छ। त्यस कारण समन्वयको कमी पनि होइन। तपाईँले अघि भने जस्तै चाहिँ के हो भने एउटा कन्स्ट्रक्सनको लागि जसले चाहिँ मेन्टेनेन्सको लागि जसले बिड गर्यो उसले लो बिड गरिदिन्छ होइन। अब लो बिड गरिसकेपछि उसले काम गर्ने त्यति इन्ट्रेस्ट लिएको हुँदैन, काम 10 ठाउँमा लिइरहेको हुन्छ। अब अहिले सरकारले त्यसलाई नियन्त्रण गर्न एउटा सिस्टममा ल्याएर
यसलाई पनि नियन्त्रण गर्ने प्रयास त गरियो, तर फेरि हामी पुरानै ठाउँमा फर्किसक्यौँ।
गरियो होइन।
यस्तो चाहिँ किन हामी उनीहरूसँग हार्छौँ या चाहिँ हामीले यो नीतिहरू चाहिँ लागू नै गर्न सक्दैनौँ,
होइन, यो अब यो हार्नु र जित्नुभन्दा पनि हामीले विकास गर्नु छ होइन। अब इन्फ्रास्ट्रक्चरको विकास गर्नको लागि यो भर्खर भर्खर
या त सरकारी निकायलाई नै उनीहरूले प्रभाव पार्ने हो कि?
होइन, सरकारी निकायलाई प्रभाव भन्दा पनि हामीले इन्फ्रास्ट्रक्चरको विकास नगरिकन हामीले विकास भयो भन्ने भन्न सक्दैनौँ नि। त्यस कारणले विकासको लागि अब केही कुराहरू हामीले सेक्रिफाइस गर्नुपर्छ, त्यही आधारमा चाहिँ यो निर्णय भएको होला।
भनेपछि अब सुधारका लागि गर्नुपर्ने नीति निर्माणदेखि अन्य के के चिजहरूमा सुधार्दा ठ्याक्कै हामी त्यो अवस्थामा आइपुग्छौँ जहाँ चाहिँ हामीले यस्तो अवस्था भोग्नु नपरोस्, जुन चाहिँ असार साउन अथवा चाहिँ जेठ असारमा सबैभन्दा बढी विकास विनियोजन होस्। जुन गत वर्षको मैले अघि यहाँलाई ऊ पनि देखाएँ, एक तिहाई बजेट त जेठ असारमा मात्रै विनियोजन भएको थियो।
सबभन्दा पहिला त मैले भने नि त हाम्रो प्लानिङ सिस्टमलाई अलिकति परिवर्तन गर्नु पर्यो। जस्तो तपाईँलाई चाहिँ साउनको बजेटिङ सिस्टम छ नि, त्यसलाई अघि नै मैले भने कि एउटा यो चाहिँ पुसतिरको बजेटिङ सिस्टम बनाउनु पर्यो, त्यो बेटर होला जस्तो लाग्छ पहिलो। दोस्रो कुरो के हो भन्दाखेरि
यसरी अन्त्य गर्न सकिन्छ कि सकिँदैन? जस्तो हामीले अहिले यो आर्थिक वर्ष श्रावणलाई मानेका छौँ, त्यसलाई वैशाखमा सार्दा यसको यो समस्याको अन्त्य हुन सक्छ?
अब यो हाम्रो सडकको लागि चाहिँ वैशाखमा सार्दाखेरि अलिकति गाह्रै हुन्छ, किनभने अर्को वैशाख पुग्नु पर्यो। तपाईँले अघि भने पिचमाथिको पिच छ नि, त्यो गर्ने समय कम हुन्छ। त्यो हामीले वर्षामा चिसोमा हामी काम गर्न सक्दैनौँ होला। टेक्नोलोजी भित्रायौँ भने त्यो गर्न सकिएला।
चैत वैशाख त बाँकी नै हुन्छ नि त्यसो गर्दा पनि।
पहिले चैत वैशाख 2 महिनामा त्यो गाह्रो हुन्छ, किन भन्दाखेरि हो गर्न सकिन्छ होला, तर जति हामी पर्याप्त अघि मैले कुरा गरेँ नि, हामीले तपाईँको फागुन चैत वैशाख जेठ 4 महिना त छ नि, 2 महिनामा हुने काम 4 महिना हामी सिद्ध्याउन सक्छौँ नि। त्यो चाहिँ अलिकति ठिक हो कि भन्ने मेरो बुझाइ, मेरो आफ्नो बुझाइ चाहिँ।
अब नागरिकलाई सडक जस्ता चिजहरू मेरो सडक हो भन्ने बुझाउनका लागि जनचेतनाको पार्ट त एउटा पार्ट नै भयो, जसका कारणले हामीले त्यो चेतना भर्न सक्छौँ नागरिकमा र ऊ विकास निर्माणका हरेक पार्टहरूमा सहभागी हुन सक्छ, गलत भएका ठाउँहरूमा त्यसलाई चाहिँ औँल्याइदिन सक्छ र सुधार गर्ने बाटो प्राप्त हुन्छ। त्यसका अन्य विधिहरू पनि छन् होला, जस्तो इन्जिनियरिङ।
हजुर
मैले अन्य विधिहरू भनेर कसरी जोड्न खोजेँ भने यो बाटो मेरो हो भन्ने चेतनाभन्दा बाहिर अन्य केही विधिहरू जसका कारण मेरै हो भनेर ऊ लाग्नुपर्ने अवस्था आउने कुनै विधिहरू छन् त्यस्ता?
होइन, पहिलो कुरो त तपाईँलाई मैले भने नि, सबभन्दा पहिलो कुरो त तपाईँले यो सडक जसले सडक प्रयोग गर्छ नि, प्रयोगकर्ताले मैले त्यो सडकमा पैसा तिरेको छु भन्ने अनुभव गर्नु पर्यो। जस्तो मैले भन्नु खोजेको नि,
होइन, त्यही यो हामीले इन्डाइरेक्ट रूपमा अहिले पनि तिरिरहेछौँ। मैले त्यहीलाई जोड्न खोजेको, कुनै त्यस्तो उपाय हुनसक्छ जसकारण मैले यो सडक प्रयोग गरे बापत मैले त रकम तिरिरहेको छु, त्यस कारण यो मेरो पनि दायित्व हो भनेर त्यसरी पो नागरिक चेतना जगाउन सकिन्छ कि?
त्यही मैले कुरा गर्दैछु। त्यसैको लागि त अहिले सडक बोर्डले तपाईँलाई मेरो सडक भन्ने एउटा एप्लिकेसन गरेको छ। तपाईँ खाल्टा देख्नुहुन्छ, खाल्टा देखेपछि फोटो खिचेर हालिदिनुहोस्, तपाईँको सडक भयो नि, जनताको चासो भयो नि। अनि तपाईँले हालेको मर्मत भोलि भयो कि भएन तपाईँले हेर्न सक्नुभयो नि। अनि सम्बन्धित निकायलाई पनि निगरानी गर्न सजिलो भयो, उनले पनि काम गर्यो कि गरेन, त्यतातिर चाहिँ लाग्दिनु म चाहिँ सर्वसाधारणलाई अनुरोध गर्न चाहन्छु। किनभने यो मेरो सडक भन्ने आइसकेको छ। सामरिक महत्त्वको सडकहरूमा जहाँ जहाँ चाहिँ खाल्टाहरू देखिन्छन् त्यो तुरुन्तै फोटो खिचेर तपाईँको चाहिँ सम्बन्धित निकायमा पठाइदिइसकेपछि त्यसबाट चाहिँ मर्मत सम्भार प्रभावकारी हुन्छ। अनि त्यो जसले पठाउँछ उसलाई पनि मेरो भन्ने अनुभव हुन्छ भन्ने मलाई लाग्छ।
कतिको प्रभावकारी रूपमा यो जो मेरो सड़क भन्नुभयो कतिको चलिरहेछ
अहिले चलिरहेछ। अहिले तपाईँ यो सडकहरू हेर्नुहोस्, अहिले हामी कहाँ धेरै चाहिँ यस्तो किसिमको अनुरोधहरू आइरहेछ। अहिले त्यसले गर्दा पनि हाम्रो हाइवेहरू इन्ट्याक्ट भएको हामीले पाएका छौँ, एकदम राम्रो भइरहेको अवस्था छ,
भनेपछि यो अहिले पनि सञ्चालनमा छ।
सञ्चालनमा छ। हजुर,
अब जस्तो यी नहुन्, यसो नहोस् भन्नका लागि नीतिगतदेखि जुन आर्थिक पार्टमा भयो अथवा चाहिँ नीतिगत अथवा इन्जिनियरिङ पार्टमा पनि यो सुधार गर्नुपर्छ भन्ने विषयहरू त भए, ती बाहेक
होइन, अब यस्तो छ, तपाईँलाई सबभन्दा पहिला त मैले अघि नै भने कि हामीले जुन संस्था जेको लागि गठन गरियो नि, जुन उद्देश्यको लागि यसलाई प्रादुर्भाव गरियो नि,
त्यही भनेको मैले त्यसरी काम हुन सकेको छ कि छैन? जस्तो यहाँहरूको कति वर्ष 18 वर्ष जति भयो सडक बोर्ड गठन भएको होइन, सडक बोर्डले जुन उसको उद्देश्य अनुसार गठन गरिएको थियो त्यो उद्देश्य पूर्ति हुन सकिरहेछ कि छैन?
18 वर्ष हुन लाग्दैछ। हजुर,
हुनसक्छ 100% हामी नगर्न सक्छौँ, तर त्यसको उद्देश्यको जति हामीले लक्ष्य राखेका थियौँ त्यसको नजिक पुग्न सकेको सकेनौँ। सडक विभागहरू छन्, धेरै सडक कार्यालयहरू छन् जो नेपालका विभिन्न ठाउँहरूमा छन् होइन, उनीहरूले काम गर्न सकेका छन् कि छैनन्? अन्य निर्माण गर्ने पक्षहरू जुन चाहिँ उपभोक्ता मार्फत गठन गरिएको छ ती सबैले चाहिँ नि कतिको काम गर्न सके जस्तो देखिन्छ?
होइन, अब एउटा कुरो त के भन्नुपर्छ भन्दा अब यो सडक बोर्ड स्थापना भएको कारणले गर्दा नै हामी राम्रा सडकमा हिँड्न सकेका छौँ। साँच्चै भन्यो भने तपाईँले नेपाल सरकारले सडक बनाउँदै गयो, मर्मत गर्ने यो कन्सेप्ट नभएको भए तपाईँले कमसेकम त्यो बजेटको सुनिश्चित गरेर त्यो बजेटलाई चाहिँ सम्बन्धित निकायले प्रत्येक वर्ष चाहिँ खर्च गरेर सडकहरूको मर्मत गर्ने कामहरू त भइरहेछन्, त्यो सडकको लाइफ एक्सटेन्ड गर्ने काम पनि भइरहेछ नि।
होइन,
त्यसले गर्दा पनि यो त राम्रो पक्ष, हामीले त केही काम गर्न सक्यौँ, किनभने सडक बोर्डले गर्दा नै पहिलो कुरो त इयरमार्क गरेको बजेट सुनिश्चित छ। फ्युलबाट कति पैसा आउँछ, फ्युल लेभीबाट, भेहिकल रजिस्ट्रेसनबाट कति पैसा आउँछ क्लियर छ, अनि सडक दस्तुरबाट कति पैसा आउँछ त्यो क्लियर देखिया छ होइन। सबै जनतालाई पब्लिकली नोन छ यो कुरा। तपाईँको त्यो पैसा सडक दस्तुर उठाएको पैसा त्यही सडकमा प्रयोग हुन्छ, त्यो पनि सबै जनतालाई थाहा छ। सडकमा जहाँबाट पैसा उठाए त्यहीँ खर्च हुन्छ। भनेपछि यसले के हो भने
त्यही हामीसँग सडक दस्तुर पनि एकदमै निकै कम पो उठाउने गरे हो कि जसका कारण चाहिँ सडक मर्मत अगाडि बढ्न सकेको छैन।
होइन, साँच्चै हो, यहाँले भने जस्तो हिजोको अवस्थामा धेरै कम थियो। हेर्नुहोस्, 2052 सालदेखि सडक दस्तुर उठाइयो, तपाईँको 52 सालको कस्ट अहिले कति भइसक्यो 75 सालमा आउँदा। नौबिसेबाट तपाईँ चाहिँ के अरे मुगलिन जानुहुन्छ भने त्यहाँ चाहिँ जम्मा हामीले कति तिर्छौँ भने 25 र 35 तिर्छौँ। अब 52 सालको पैसा अहिले पनि त्यति नै छ। फेरि सरकारले के नीति लियो भने सडक मर्मत सम्भारको लागि यही दस्तुर उठाउने यी विभिन्न नीति ल्याएको थियो, नेपालभरि कहीँ पनि कार्यान्वयन गर्न सकेन। अब अहिले हामी के छ भने सबै ठाउँमा चाहिँ यो एक्सटेन्ड गर्दैछौँ, फिजिबिलिटी स्टडी पनि गरिरहेछौँ र पूर्वको सबै ठाउँमा चाहिँ एक्सटेन्ड गरेर यसको रेट पनि इन्क्रिज गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि एउटा त रिसोर्स, अल्टरनेट रिसोर्सको हामीलाई चाहिँ अब के भयो भने सरकारबाट प्राप्त नभए पनि हामीलाई अल्टरनेट रिसोर्स त्यो मेन्टेनेन्स गर्नलाई पर्याप्त हुने अवस्था आएको छ। अर्को कुरो के भने भएको रिसोर्स चाहिँ हामीलाई अपग्रेडिङ, यहाँले अघि भने जस्तै रिहेबिलिटेसन, रिकन्स्ट्रक्सनको लागि खर्च गर्न सक्ने अवस्था पनि हामीले प्राप्त गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जसो यो पिचमाथि पिच हाल्नुपर्ने त हाम्रो त्यो बाध्यता भनौँ या त्यो चाहिँ नियमित कार्य नै भइहाल्यो भनेर भन्नुभयो होइन। अब यसरी अब असारमा हुने विकासहरूलाई दिगो बनाउनका लागि नागरिक, सडक विभाग र अन्य सरकारवाला निकायहरूले के गर्यो भने कम्तीमा यो चाहिँ अलि लामो समयसम्म जान्थ्यो र अलि लामो विकास हुन्थ्यो भनेर के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
होइन, धन्यवाद। सबभन्दा ठुलो कुरो त नागरिक समाजको नै बढी चासो हुनुपर्छ, किनभने सडक मर्मत गराउने निकायको उद्देश्य भनेको, उहाँहरूको जिम्मेवारी भनेको नि सडक राम्रोसँग त्यो सडक चाहिँ मर्मत गर्ने हो। त्यो मर्मत गर्नलाई चाहिने सबै किसिमका जस्तो भनौँ नियमित मर्मत, पटके मर्मत, आवधिक मर्मतको कामहरू प्रभावकारी ढङ्गले क्वालिटेटिभली त्यो काम उहाँहरूले गर्नुपर्ने हुन्छ। अब सडक बोर्डले के भने त्यसलाई चाहिने रिसोर्सको चाहिँ उपलब्धता गराइदिनु पर्यो, त्यसको सुनिश्चितता गर्नु पर्यो, छैन भने खोज्नु पर्यो। र नागरिक समाजले के गर्नु पर्यो भने यो अहिले तपाईँले यहाँ देखाएको जस्तै जनचासो निकालिरहनु पर्यो, यो बोलिदिइरहनु पर्यो, बाटो यस्तो भयो भनिदिइरहनु पर्यो। त्यसले गर्दा पनि त्यो व्यक्ति सचेत हुन्छ, अनि यसले गर्दाखेरि के हुन्छ भने सडक राम्रो हुन्छ, अनि सडक पनि हाम्रो हुन्छ, अनि सडक मेरो पनि हुन्छ।
हस्, यहाँसम्म आइदिनु भयो हामीसँग कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि सडक बोर्डको कुरा र सडक मर्मत सम्भारको बारेमा र यो सर्वसाधारणको जनचासोलाई एड्रेस गर्नलाई चाहिँ मलाई केही समय उपलब्ध गर्नु, यसप्रति र यहाँको टेलिभिजनलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो सडक बोर्डका कार्यकारी निर्देशक कृष्णसिंह बस्नेत। हामीसँग आर्थिक वर्षको अन्त्यमा बजेट सक्ने गरी लिपपोत गर्ने गरी बजेटको विकृति रोक्नका लागि के गर्नु पर्ला भन्ने विषयमा कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।